यदि हिम्मत छ भने ओपन च्यालेन्ज भयो, सुशीला कार्की ओपन च्यालेन्ज भयो बालेन शाह। आजकै दिनमा तीनटा हत्यारालाई कारबाही गर जसले 78 जना भाइ बहिनीलाई मारे। ओपन च्यालेन्ज भयो बालेन शाह, ओपन च्यालेन्ज भयो सुशीला कार्की। सक्नुहुन्छ भने आजै अन्तरिम संविधान लेखन प्रक्रिया सुरु गर्नुहोस्। तपाईँ पनि कानुनबाट आएको प्रधानमन्त्री होइन, धारा मिचेर आएको हो। जसरी 62-63मा अन्तरिम संविधान लेखियो त्यसै गरी अहिले पनि अन्तरिम संविधान लेखियोस् र जुन फागुन 21 भनिएको छ त्यसलाई प्रतिनिधि भनौँ न संविधान सभाको चुनाव तरिकाले पास गरौँला, प्रदेश सभा राष्ट्रिय सभा खारेज गरौँला, प्रत्यक्ष कार्यकारी ल्याउँला। यति तपाईँहरूले गर्न सक्नुहुन्न, तपाईँहरूको हिम्मत छैन र जेनजीमाथि हजुरहरूले भ्रम सर्न खोज्दै हुनुहुन्छ र यो आन्दोलनलाई तोड्न खोज्दै हुनुहुन्छ भने याद गर्नुहोस्, 62-63 वर्षदेखिको 70 वर्षदेखिको यो तानाशाहलाई त जेनजीहरूले युवाहरूले उठाएर फाले भने तपाईँहरू त अस्ति भर्खर आएको काँचो खेलाडीहरू हो। याद रहोस्, तपाईँहरूलाई पनि केही बेर लाग्दैन त्यो कुराहरू भन्न चाहन्छु। जनताहरू निराश नहुनु होला है, निराश नहुनु होला। ठुलो परिवर्तन भएको छ, तपाईँहरूले गरेको परिवर्तन हो, भाइ बहिनीले गरेको परिवर्तन हो, जनताले गरेको परिवर्तन हो। दुई चारजना कुर्सीमा बस्ने मन्त्रीले ल्याएको परिवर्तन होइन। उनीहरू त आन्दोलनको बेला कोही छँदै थिएनन्। मेयर साहब काठमाडौँको अनि कोठामा बसेर ल्याएको परिवर्तन होइन, सारा नेपाली जुटेर ल्याएको परिवर्तन हो। म मात्र जान्ने छु, म मात्र सुन्ने छु भन्ने लाग्छ भने आउनुहोस्, ओपन च्यालेन्ज। देश कसरी बनाउनु पर्छ, देशको कसरी के के छ, के के गर्नुपर्छ, तपाईँसँग बसेर डिबेट गर्न र ओपन च्यालेन्ज गर्न तयार छु। तपाईँका भरौटेहरू सबैलाई लाएर र अहिले हाम्रो हर्क दाइ र हाम्रो ट्रल बनाउने काम गर्नुभएको छ। हुन तपाईँले जानेकै के हो र? अरूको बिल्ला हान्ने, अरूको उ गर्ने, आफ्नो मिडिया म्यानिपुलेसन गर्ने सिस्टम उस्तै छ, बागमती विष्णुमती रुद्रमती उस्तै छ, काठमाडौँ उस्तै छ, थोप्पो फेरिएको छैन। सिर्फ रुटिन अफ नेपाल बन्द र दुई चारवटा ट्रलका पेजमा मात्र फेरिएको छ। यहीबाट मैले जानकारी दिन चाहन्छु, याद रहोस्, सबै कुरा थाहा छ हामीलाई। तपाईँहरू सँगै बसेको सँगै हुर्केको मान्छे हो। विदेशीको भनौँ न नुन खाएर विदेशीको नेपालीको खुन चुस्ने कामहरू बन्द गरियोस्। पुरानो सरकार र अहिलेको सरकार दुवैलाई भन्न चाहन्छु। सम्पूर्ण नेपाली जनताहरू, हिजो हजुरलाई हाम्रा प्रधानमन्त्री निराश बनायौँ, तर म हजुरहरूलाई आशा दिन आएको हो। हिजोको प्रधानमन्त्रीको जुन राष्ट्रपतिको सम्बोधनले हजुरहरू सबैलाई हुँदैन कि आन्दोलन खेर जाने हो कि, प्रत्यक्ष निर्वाचित नहुने हो कि, प्रदेश सभा राष्ट्रिय खारेज सभा खारेज नहुने हो कि भन्ने धेरै कुरा परेको छ। होइन, हुन्छ, हामीले गर्छौँ, तपाईँले गर्ने हो, हामीले गर्ने हो, मिलेर गर्ने हो। देश बचाउने हामीले हो, देश बनाउने हामीले हो है। हामी तयार छौँ र हामी सक्षम छौँ, हामीसँग त्यसका लागि चाहिने सबै कुराहरू छ। किसानहरू, हजुरहरू निराश नहुनु होला, हामीले यो परिवर्तन हजुरको लागि ल्याएको हो है। तपाईँको जे जे उत्पादन छन् आजैदेखि हामी किन्न तयार छौँ। तपाईँलाई चाहिने मल, बिउ, बिरुवा सबै कुरा हामीले दिनेछौँ। दार्चुलादेखि झापासम्म पुगेर हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी खोल्न, सातवटै प्रदेशमा मार्ट बनाउन र हरेक जिल्लामा हामीले एउटा कृषिको उद्योग खोल्न हामी तयार छौँ, तयार हुनेछौँ। र नेपाली किसानले घरमै बसेर 50,000 कसरी कमाउँछ हजुरलाई मैले देखाउनेछु, त्यो हामी गराउनेछौँ, त्यो पनि 3 वर्षभित्र हामी गर्नेछौँ। यहीबाट बाचा गर्न चाहन्छु। यदि हिम्मत छ भने ओपन च्यालेन्ज भयो, सुशीला कार्की ओपन च्यालेन्ज भयो बालेन शाह। आजकै दिनमा तीनटा हत्यारालाई कारबाही गर जसले 78 जना भाइ बहिनीलाई मारे। ओपन च्यालेन्ज भयो बालेन शाह, ओपन च्यालेन्ज भयो सुशीला कार्की। सक्नुहुन्छ भने आजै अन्तरिम संविधान लेखन प्रक्रिया सुरु गर्नुहोस्। तपाईँ पनि कानुनबाट आएको प्रधानमन्त्री होइन, धारा मिचेर आएको हो। जसरी 62-63मा अन्तरिम संविधान लेखियो त्यसै गरी अहिले पनि अन्तरिम संविधान लेखियोस् र जुन फागुन 21 भनिएको छ त्यसलाई प्रतिनिधि भनौँ न संविधान सभाको चुनाव तरिकाले पास गरौँला, प्रदेश सभा राष्ट्रिय सभा खारेज गरौँला, प्रत्यक्ष कार्यकारी ल्याउँला। यति तपाईँहरूले गर्न सक्नुहुन्न, तपाईँहरूको हिम्मत छैन र जेनजीमाथि हजुरहरूले भ्रम सर्न खोज्दै हुनुहुन्छ र यो आन्दोलनलाई तोड्न खोज्दै हुनुहुन्छ भने याद गर्नुहोस्, 62-63 वर्षदेखिको 70 वर्षदेखिको यो तानाशाहलाई त जेनजीहरूले युवाहरूले उठाएर फाले भने तपाईँहरू त अस्ति भर्खर आएको काँचो खेलाडीहरू हो। याद रहोस्, तपाईँहरूलाई पनि केही बेर लाग्दैन त्यो कुराहरू भन्न चाहन्छु। जनताहरू निराश नहुनु होला है, निराश नहुनु होला। ठुलो परिवर्तन भएको छ, तपाईँहरूले गरेको परिवर्तन हो, भाइ बहिनीले गरेको परिवर्तन हो, जनताले गरेको परिवर्तन हो। दुई चारजना कुर्सीमा बस्ने मन्त्रीले ल्याएको परिवर्तन होइन। उनीहरू त आन्दोलनको बेला कोही छँदै थिएन। मेयर साहब काठमाडौँको अनि कोठामा बसेर ल्याएको परिवर्तन होइन, सारा नेपाली जुटेर ल्याएको परिवर्तन हो। म मात्र जान्ने छु, म मात्र सुन्ने छु भन्ने लाग्छ भने आउनुहोस्, ओपन च्यालेन्ज। देश कसरी बनाउनु पर्छ, देशको कसरी के के छ, के के गर्नुपर्छ, तपाईँसँग बसेर डिबेट गर्न र ओपन च्यालेन्ज गर्न तयार छु। तपाईँका भरौटेहरू सबैलाई लाएर र अहिले हाम्रो हर्क दाइ र हाम्रो ट्रल बनाउने काम गर्नुभएको छ। हुन तपाईँले जानेकै के हो र? अरूको बिल्ला हान्ने, अरूको उ गर्ने, आफ्नो मिडिया म्यानिपुलेसन गर्ने सिस्टम उस्तै छ, बागमती विष्णुमती रुद्रमती उस्तै छ, काठमाडौँ उस्तै छ, थोप्पो फेरिएको छैन। सिर्फ रुटिन अफ नेपाल बन्द र दुई चारवटा ट्रलका पेजमा मात्र फेरिएको छ।
यहीबाट मैले जानकारी दिन चाहन्छु, याद रहोस्, सबै कुरा थाहा छ हामीलाई। तपाईँहरू सँगै बसेको सँगै हुर्केको मान्छे हो। विदेशीको भनौँ न नुन खाएर विदेशीको नेपालीको खुन चुस्ने कामहरू बन्द गरियोस्। पुरानो सरकार र अहिलेको सरकार दुवैलाई भन्न चाहन्छु। बालेन शाह भन्दा म दामी छु, म चलाउँछु, म बनाउँछु भनेर। हिजो कोरोनामा बालेन शाह कहाँ थिए? हिजो शहीदले बोलाउँदा कहाँ थिए? हिजो घाइतेले बोलाउँदा कहाँ थिए? हिजो भूकम्प जाँदा कहाँ थिए? हिजो मेलम्चीमा बाढी आउँदा कहाँ थिए? हिजो हुम्लामा आगो लागेको कहाँ थिए? त निकोलस भुसाल त त्यहाँ थियो नि, हरेक बेला थियो नि, हेर्नु भएको थियो होला नि तपाईँहरूले, हरेक बेला थियो नि त्यतिखेर चाहिँ है। अनि अहिले अर्कै कुरा गर्नु न त, अहिले भर्खरै जेन्जीको माग पुरा गरिदियोस् न त उसले, होइन? अहिलेको सुशीला कार्कीले जेन्जीको माग पुरा गरिदियोस्, होइन? हत्यारालाई कारबाही गरोस्, होइन? अनि पछि फेरि यो भनेर के अरे प्रदेश सभा राष्ट्रिय सभा खारेज गरोस्, संविधान पुनर्लेखन गरोस्, प्रत्यक्ष कार्यकारी गरोस्, म भोलि जय जयकार फेरि गरौँला, होइन? होइन, त्यो हामीलाई त कामसँग मतलब हो कि सर, काम पनि नहुने, काम पनि नगर्ने, अनि ठुलो कुरा मात्र गरेपछि हामीले मान्ने त सधैँ मान्ने।
सरकारले कारवाही गर्नको लागि त आयोग बनाएको छ सर, बिस्तारै कारवाही हुन्छ होला।
हत्या के आयोग बनाएर छानबिन गर्ने, यो दुनियाँ बनाउने, फेरि अदालतमा चाहिँ पहिला सरकारले गरेको थिएन, नारायण काजीको पालामा भएको थिएन, रमेश लेखकको पालामा भएको थिएन, यस्ता भएको थिएन। हामीलाई त्यही चाहियो अहिले पनि हामीले त्यही गर्ने हो, होइन? अहिले पनि क्रान्ति हुँदा पनि त्यही हुने हो, हामीले त्यही चाहिएको हो त किन यिनीहरू आउनु पर्यो त, त्यही ठिक थियो।